बाबा र अङ्कलहरूले कहिले पनि बिहे गर्नु भएन, मेरो मायामा कमी आउँछ भनेर। सारा संसार मलाई मानेर बस्नु भएको छ। मैले जे भन्यो सबै पुरा गरिदिनुहुन्छ। आजसम्म केही पनि माग्नु भएको छैन समीर। तिमी आफै भन न, आज उहाँहरू मलाई बस एकचोटि मैले भनेको केटासँग बिहे गरिदियो भनेर माग्दै हुनुहुन्छ, के मैले त्यति पनि पुरा नगर्ने? समीर, तिमी मलाई भुल्देऊ, म पनि तिमीलाई भुल्ने प्रयास गर्छु। सायद हाम्रो यो जुनीमा यति मात्रै मिलन लेखेको थियो। मलाई भुल्देऊ समीर, बुझ है यति कुरा।
किन बुझ्ने हो र मैले? म तिमीलाई एक पल पनि भुल्न सक्दिनँ, कहिले पनि भुल्दिनँ। यो ज्यान रहनु जेल तिमीलाई कहिले पनि भुल्न सक्दिनँ सृष्टि म। यदि मलाई छोडेर अरू केटासँग तिमीले बिहे गर्यौ भने मात्र त्यो जग्गामा आएर मैले आगो लगाइदिन्छु, आगो। समीर हो म, समीर।
तिमी फेरि बौला जस्तो कुरा गर्न लाग्यौ। कतिचोटि भने तिमीलाई बुझ्ने प्रयास गर न, यस्तो आवेगमा नआऊ भनेर।
आवेगमा म आएको होइन सृष्टि, आवेगमा मलाई आउन बाध्य तिमीले बनाएको। तिमीलाई त खालि तिम्रो बाबा अङ्कलहरूको मात्र चिन्ता छ, तिम्रो परिवारको मात्र चिन्ता छ होइन, मेरो चिन्ता छैन, मेरो माया छैन तिमीलाई।
समीर, बिस्तारै बोल न प्लिज, भगवानको लागि भए पनि बुझ्देऊ न मलाई।
के बिस्तारै बोल्ने? कहाँ छ भगवान? तिम्रो परिवारलाई हेर्नु मात्र, माया गर्नु मात्र तिम्रो धर्म हो। मेरो चाहिँ माया लाग्दैन, मलाई चाहिँ माया गर्नु पर्दैन।
समीर, तिमीलाई मेरो कसम आवेगमा नआउन।
के को कसम ससम हो सृष्टि? मलाई अरू कुरा केही थाहा छैन। तिमी जसरी हुन्छ मेरो हुनु पर्यो, मात्र मेरो। म बाहेक अरू कसैको भयो भने सबलाई छिनालिदिन्छु म, एक एकलाई।
समीर।
के को समीर समीर हो? यो भन्दा एक पनि बकवास सुन्न चाहन्न म तिम्रो। गएँ म।
समीर, मेरो कुरा त सुन। समीर,
एउटा कुरा कान खोलेर सुन, म।